साथीहरू, यदि तपाईले एनटिसीबाट एनटिसीमा ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ भने तपाईलाई सेक्युरिटी कोडको आवश्यकता पर्छ र यदि तपाईले सेक्युरिटी कोड चाहिँ बिर्सिनु भएको छ भने आजको यस भिडियोमा म तपाईहरुलाई सेक्युरिटी कोडलाई कसरी रिजेनेरेट गर्ने त्यसको बारेमा भन्नेछु। र यदि तपाईले यसको बारेमा जान्न चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र अब चाहिँ म तपाईहरुलाई त्यसको बारेमा देखाउन गइरहेको छु। र त्यसको लागि पहिला चाहिँ तपाई आफ्नो मोबाइलमा जानुहोला र मोबाइलमा गइसकेपछि आफ्नो मोबाइलमा रहेको म्यासेज बक्सलाई ओपन गर्नुहोस्। र म्यासेज बक्समा गइसकेपछि यहाँनिर तपाईले यस कोड लेख्नुहोला। र यस कोड लेखिसकेपछि यहाँनिर तपाईले 1415 लेख्नुहोला र त्यसपछि यसलाई सेन्ड गर्नुहोला। र साथीहरू, यहाँनिर तपाईले एउटा म्यासेज पाउन सक्नुहुन्छ र यो म्यासेजमा चाहिँ तपाईको नयाँ पासवर्ड आउनेछ र यो पासवर्डलाई चाहिँ तपाईले सेक्युरिटी कोडको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। र यदि तपाईले यो सेक्युरिटी कोड पनि बिर्सिनुहुन्छ भने फेरि पनि तपाईले यसरी नै गरेर नयाँ सेक्युरिटी कोड चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। र साथीहरू, मलाई आशा छ तपाईहरुलाई यो भिडियो मन परेको होला। र यदि तपाईलाई यो भिडियो मन परेको छ भने आफ्ना साथीभाइहरूलाई सेयर गर्नुहोला र त्यसैगरी यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।